होला भन्ने अनुरोध गरेँ। 2 मिनट जति, होइन, 2 मिनट जति, 2 मिनट जति, 2 मिनट जति। ल अब 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु, होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते, भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रम सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ। अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। त्यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है। म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नुपर्छ। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला। दिनेशजी, हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर के अरे भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन त्यो अर्थ होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउँछ चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ।
खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन, त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई, त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएको सँग नै लगभग लगभग होइन, सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खा मासो। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भनियो होला। र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नु पर्ने, यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज चाहिँ अत्यन्तै ढिलो भइरहेछ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अस्ति माथि पाखामा कसरी नाच्ने होला र। माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। ओह हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे। मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो। त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ, अनि हामी काँधमा बोकेर यता जान्छौँ है। ल सुरु गरौँ त। सबैले गाउँ है, आउँछ भने चाहिँ गाउँ, के अरे आउँछ भने गाउँ। हेलो,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊँ देश, श्रमदान सबै मिली बनाऊँ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको छैन होला हौ लाजले, सबैले गाएको छैन जस्तो लाग्यो लाजले। लाज लाग्यो? काम गर्नु के को लाज होइन?
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई,